इरानले कतारको अल उदीदमा रहेको अमेरिकी सैन्य अड्डामा मिसाइल हमला सुरु गरेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानबीच युद्धविराम सम्झौता भएको घोषणा गरेका छन्। इरानका परमाणु संयन्त्रमा अमेरिकाले गरेको हमलाको जवाफमा इरानले अमेरिकी सैन्य अड्डालाई निशाना बनाएसँगै युद्धविरामको घोषणाले केही आशंका र अन्यल सिर्जना गरेको छ। ट्रम्पको घोषणाको सुरुमा इजरायलले स्वागत गरेको थियो, तर इरानले इजरायलमाथि लगातार ब्यालिस्टिक मिसाइलले हमला गर्यो। यो घटनापछि इजरायलले पनि युद्धविरामको कुरा छाडेर युद्ध जारी रहेको बताएको थियो। इरानले पनि आफूहरूले युद्धविरामको सहमति नगरेको तर इजरायलले हमला नगरे आफूहरूले पनि युद्ध रोक्ने बतायो। यसरी ट्रम्पको घोषणासँगै दुवै पक्षको बोली मधुरो हुन थालेको थियो। ट्रम्पले 6 घण्टामा युद्धविराम लागू हुने घोषणा गरेको 3 घण्टापछि इरानले प्रहार गरेको मिसाइल बिर्सेवा सहरमा खस्दा 4 जनाको मृत्यु भएको छ भने 20 जनाभन्दा बढी घाइते भएका छन्। इरानी मिसाइलका कारण इजरायलमा थप स्थानमा क्षति हुनुका साथै केही हताहती भएको अनुमान छ। सोमबारसम्म इरानमा थप आक्रमण गर्नेदेखि सत्ता परिवर्तनसम्म गराउने धम्की दिइरहेका ट्रम्पले एकाएक युद्धविराम घोषणा गरेपछि अमेरिकाकै वरिष्ठ अधिकारीहरू पनि अचम्मित भएका थिए। इरानले अमेरिकी सैन्य अड्डामा हमला गरेसँगै ट्रम्पले युद्धविरामको घोषणा गर्नुका पछि केही कारणहरू छन्, जसबारे हामी यो भिडियोमा संक्षिप्त चर्चा गर्नेछौँ। ट्रम्पले इरान इजरायलबीच युद्धविराम भएको घोषणा गर्नुपछि केही गम्भीर कारण लुकेका छन्। ट्रम्पले इरानी अधिकारीहरू र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग छलफल गरे लगत्तै युद्धविरामको घोषणा गरिदिए। ट्रम्पलाई पछिल्लो 2 महिनादेखि इरानसँग परमाणु वार्ता चलाइरहेका उपराष्ट्रपति जेडी भेन्स, विदेश मन्त्री मार्को रुबियो र उनका विशेष दूत स्टिभ विटकफले सम्झौतामा पुग्न आग्रह गरेको व्हाइट हाउसकै अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै इरान र इजरायल दुवै देश शान्तिको पक्षमा रहेको बताएका छन्। तर ट्रम्पले युद्धविराम भएको दावी गरेको केही समयपछि नै इरानले इजरायलमा शक्तिशाली मिसाइल प्रहार गरेको थियो। त्यसपछि लगातार इरानले इजरायली भूमिमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। इजरायली नागरिकले युद्धविरामको खुसियाली देख्नु अघि नै राजधानी तेल अभिभ सहितका स्थानमा आपतकालीन साइरन बज्न थालेका थिए। इरान र इजरायलका पछिल्ला गतिविधि र रफ्तार हेर्दा दुवै देश युद्धविराम चाहन्छन् भन्ने देखिन्छ। इजरायलले इरानका परमाणु र सैन्य अड्डालाई निशाना बनाएर 13 जुनमा हमला सुरु गरेको थियो, जसमा इरानका 18 जना परमाणु वैज्ञानिक र 20 जनाभन्दा बढी सैनिक कमान्डरहरू मारिएका छन्। एक हिसाबले भन्दा देशको सुरक्षा निकायका सबै प्रमुख कमान्डर मारिएपछि इरानले इजरायलमाथि जवाफी हमला सुरु गरेको थियो। इरानमाथि हमला गरेपछि इजरायलले यो स्तरमा क्षति भोग्नुपर्छ भन्ने सायदै सोचेको थियो। तर इजरायलको मिसाइल डिफेन्स सिस्टमलाई तोड्दै इरानी मिसाइलहरूले इजरायलमा ठूलो क्षति पुर्याइदिए, जसका कारण इजरायल पनि युद्धविरामका लागि बाध्य हुने बिन्दुमा आइपुगेको हो। इजरायली विश्लेषक अकिबा एल्डारको भनाइ मान्ने हो भने इरानको पछिल्लो मिसाइल आक्रमण इजरायलमाथिको आक्रमण जारी राख्ने भन्दा एक शक्तिशाली प्रहारबाट आफ्नो सम्मानजनक अवस्था देखाउनेमा केन्द्रित देखिन्छ। इजरायलमाथि लगातार 6वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेसँगै इरानको सरकारी टेलिभिजनले युद्धविराम लागू भएको घोषणा गरेको छ। गाजामा हमास र लेबनानमा हिजबुल्लाहसँग यसअघि भएका युद्धविराम हुन् वा भारत पाकिस्तानबीच गत महिना चलेको युद्धमा होस्, यस्तै सघन हमलासँगै युद्धविराम घोषणा भएका थिए। यी दुवैले युद्ध नजित्ने अवस्थामा पूर्ण विजय वा कम्तीमा सम्मानजनक अवस्था देखाउने रणनीति हो। इजरायली हमलापछि इरानमा अमेरिका समेत प्रत्यक्ष सामेल भएसँगै यो युद्ध थप चर्कने आशंका बढेको थियो। सोमबार साँझ एकाएक इरानले कतारस्थित अमेरिकी सैन्य बेसलाई निशाना बनायो। कतार र बहराइन सहितका देशले इरानको यो कदमको विरोध मात्रै गरेनन्, कतारले त जवाफी कारबाही गर्ने चेतावनी नै दियो। तर इरानी मिसाइलले अमेरिकी बेसमा क्षति पुगेको खबर आएको छैन। तर यसले नयाँ हलचल ल्याएर केही बेरमै ट्रम्प आफैले युद्धविराम घोषणा गरेका हुन्। आइतबार बिहानै अमेरिकाले इरानका 3 परमाणु केन्द्र नतान्ज, इस्फहान र फोर्डोलाई निशाना बनायो। यो घटनाको चीन, रुस सहितका देशले कडा निन्दा गरेका थिए। अमेरिकी हमला लगत्तै इरानका विदेश मन्त्री अब्बास अराघची मस्को पुगे, जहाँ उनले अमेरिकी हमलापछिको अवस्थाबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराएका थिए।
अरागचीको भ्रमणको क्रममा मस्कोले औपचारिक रूपमा नै इजरायल विरुद्धको युद्धमा इरानलाई सहयोग गर्ने वचन दियो। त्यति मात्र होइन, रुसको राष्ट्रिय सुरक्षा परिषदका उपाध्यक्ष तथा पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले अमेरिकी हमलापछि इरानलाई परमाणु वारहेड दिने घोषणा नै गरे। यो घटना अमेरिकासहित पश्चिमा देशका लागि आश्चर्यजनक मात्रै थिएन, साँच्चै रुसले परमाणु वारहेड दिएमा त्यसले युद्धलाई झनै विध्वंसक बनाउने थियो। मध्यपूर्वमा बशर अल असदको सत्ता ढलेसँगै सिरियालाई आफ्नो पकडबाट गुमाएको रुस कुनै पनि हालतमा आफ्नो सहयोगी इरानलाई गुमाउन चाहँदैन थियो। त्यसैले उसले सुरुमा युद्धविराम र त्यसका लागि मध्यस्थता गर्ने बताइरहेको थियो। तर अमेरिका नै हमलामा उत्रिएपछि रुसले पनि इरानलाई सहयोग गर्ने वचन दियो। यो अमेरिकाका लागि ठूलो कूटनीतिक झड्का थियो। सोमबार मात्रै चीनले अमेरिकी हमलाको कडा निन्दा गर्दै शक्ति सधैँ एउटाको हातमा नहुने चेतावनी दियो। उसले इरानमाथि हमला गरेर अमेरिकाले आगोमा घिउ थपेको टिप्पणी गर्दै वार्ता र संवादको सट्टा बल प्रयोगले खतरनाक नजिर स्थापित गर्न खोजेको टिप्पणी गरेको थियो। अर्कोतिर इरानको सरकारी टेलिभिजन च्यानलले सोमबार नै मध्यपूर्वका तेल एसिया, युरोप, उत्तर अमेरिका र दक्षिण अमेरिकासम्म पुग्ने प्रमुख मार्ग स्ट्रेट अफ हर्मुज बन्द गर्ने प्रस्ताव संसदले पारित गरेको सार्वजनिक गर्यो। यो अमेरिका र पश्चिमा देशका लागि अर्को खतरनाक कदम थियो। यसलाई रोक्न तत्कालै अमेरिकी विदेश मन्त्रीले चीनलाई गुहारेका थिए। तर चीनले तत्कालै अमेरिकाले भने जस्तो इरानलाई मनाइहाल्ने अवस्था थिएन। चीन आफै पनि अमेरिकाको पक्षमा नभएकोले ऊ इरानलाई यो बाटो खोलाउन बाध्य पनि थिएन। यो बाटो बन्द हुँदा विश्वको तेल बजारमा रुस नयाँ खेलाडीका रूपमा स्थापित हुने सम्भावना थियो भने अमेरिकाका सहयोगी रहेका मध्यपूर्वका अन्य देशको तेल व्यापार ठप्प हुने निश्चित थियो। त्यसैले पनि अमेरिकालाई इरान विरुद्धको युद्ध समाप्त पार्न इजरायललाई जस्तै बाध्यात्मक अवस्था आइपुगेको थियो। अर्कोतिर इरानमाथिको हमलालाई लिएर अमेरिकाभित्रै ट्रम्पको चर्को आलोचना भइरहेको थियो भने विश्वभर प्रदर्शन सुरु भएको थियो। अमेरिकामा कुनै पनि युद्ध घोषणा गर्न वा युद्धमा सहभागी हुन संसदको स्वीकृति चाहिन्छ, तर युद्ध सम्बन्धी संसदको अधिकारलाई समेत कुल्चिएर ट्रम्पले इरानमाथि हमला गरेपछि त्यो महाभियोगको विषय बन्ने चर्चा सुरु भएको थियो। एकातिर घरेलु अवस्था बलियो नहुनु र अन्तर्राष्ट्रिय रूपमा पनि चर्को विरोध सुरु भएपछि ट्रम्प यो युद्धबाट पछि हट्ने निर्णयमा पुगेको देखिन्छ। यो सँगै रुस र चीन खुलेर इरानको समर्थनमा आउँदा हुने क्षति धान्न निकै कठिन थियो, किनकि इरानले एकल शक्तिले समेत इजरायलमा ठूलो विध्वंस ल्याइदिएको छ। केही समय अघि चिनिया हतियारले भारत पाकिस्तान युद्धमा निर्णायक भूमिका खेलेको चर्चा सेलाएकै छैन। यस्तो अवस्थामा चीन र रुस मिलेर इरानको पक्षमा आउनु भनेको अमेरिकालाई पनि दीर्घकालीन युद्धमा फसाउनु हो। त्यसैले ट्रम्प यो जोखिमबाट पछि हटेका हुन सक्छन्। ट्रम्प इजरायलको पक्षमा इरानमा युद्धमा हुत्तिएर आइपुगे, तर उनको विगत हेर्दा उनी भरोसायोग्य रूपमा आफ्ना निर्णयमा टिकेका छैनन्। उनले पछिल्ला 2 महिनामा मात्रै पनि रुस युक्रेनबीच छिट्टै युद्धविराम हुने, भारत पाकिस्तानबीच युद्धविराम भएको, कङ्गो र रुवान्डाबीच युद्धविराम हुने जस्ता घोषणा गरिसकेका छन्। यसका पछि ट्रम्पको एउटा सपना देखिन्छ, नोबेल पुरस्कार पाउने। आफ्नो पहिलो कार्यकालमा पनि कुनै नयाँ युद्ध सुरु नगरेको र अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्न सुरु गर्ने जस्ता निर्णय गरेको तथा सिरियामा विद्रोहीलाई दिइरहेको सैन्य सहयोग रोकेकाले आफूलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने दावी गरेका थिए। गत महिना भारत पाकिस्तान बीच युद्धविराम घोषणा गराउनेदेखि विभिन्न देशमा युद्धविरामको घोषणा गर्नुका पछि उनमा यही नोबेल पुरस्कारको लोभ देखिन्छ। इजरायललाई साथ दिने नाममा युद्धमा सामेल भइरहेमा ट्रम्पका लागि यो बाटो बन्द हुने निश्चित छ। त्यसैले पनि उनी युद्धविराम गराएर आफूलाई शान्तिको पक्षमा देखाउन चाहन्छन्। इरानी सरकारी टेलिभिजनले युद्धविराम लागू भएको घोषणा गरेको करिब 1 घण्टापछि इजरायलले युद्धविराममा सहमति जनाएको छ। यसको अर्थ इजरायल युद्धविराम गर्नुपर्ने बाध्यात्मक अवस्थामा थियो भन्ने पनि देखाउँछ, किनकि उसले ट्रम्पले घोषणा गरे लगत्तै युद्धविरामको स्वागत गरेको थियो, तर इरानको तीव्र हवाई हमलापछि मौन बसेको थियो। तर इजरायलले आफ्नो हवाई क्षेत्र खुला गरेर युद्धविरामको पक्षमा रहेको सङ्केत मङ्गलबार बिहानै दिइसकेको थियो। इरान र इजरायल दुवैले ठूलो भौतिक तथा मानवीय क्षति भोगेपछि युद्धविराममा पुगेको देखिन्छ। तर यो युद्धपछि पनि केही प्रश्नहरू भने अनुत्तरित नै छन्, किनकि इजरायलले इरानी सत्ता फाल्ने सहित जुन उद्देश्यले हमला सुरु गरेको थियो त्यसमा सफल हुन सकेन। इरानले सैन्य र परमाणु कार्यक्रममा सामेल वैज्ञानिक सहित ठूलो विशेषज्ञ पंक्ति गुमायो। यस अर्थमा इरानले ठूलो क्षति पनि भोगेको छ।
तर उसले इजरायलमा निकै ठूलो क्षति पुर्याइदिएको छ र आफू धेरै कमजोर नभएको सन्देश पनि दिएको छ। इरान र अमेरिका बीच 14 जुनमा ओमानमा परमाणु वार्ता हुने कार्यक्रम थियो। त्यसैले यो वार्ता अघि इजरायलले हमला नगर्ने विश्वास इरानको थियो। तर त्यसअघि नै हमला गरेर इजरायलले सैनिक कमान्डर र वैज्ञानिकहरूको हत्या गरिदियो, जसले परिस्थितिलाई एकाएक काबु बाहिर पुर्यायो। यो क्षतिका बावजुद पनि इरानले सम्हालिएर कडा जवाफ दियो र इजरायललाई युद्धविरामको बिन्दुसम्म पुग्ने महसुस गरायो। यदि यो युद्धमा इरान कमजोर देखिएको भए यो युद्धविराम सम्भव थिएन, जस्तो हमास र इजरायल बीचको युद्धविरामलाई नै उदाहरणका रूपमा लिन सकिन्छ। किनकि हमास कमजोर भएसँगै इजरायलले युद्धविराम छाडेर एकतर्फी रूपमा हमला जारी राखेको छ। यतिबेला गाजामा खानाको लाइनमा बसेका निहत्था नागरिक समेत इजरायली हमलाको शिकार भइरहेका छन्। इरान इजरायल युद्धविराम भए पनि यसले केही प्रश्नलाई जन्म दिएको छ, जस्तो कि दुवै देशमा रणनीतिक रूपमा कति क्षति पुग्यो, अब इरानको परमाणु कार्यक्रम के हुन्छ? यदि इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको छैन भने इरानले आगामी दिनमा परमाणु कार्यक्रमको थप आवश्यकता महसुस गरेको छ, किनकि परमाणु बम विकास नगरेकै कारण इजरायलले हमला गरेको बुझाइमा इरान पुगेको हुन सक्छ। त्यसैले आगामी दिनमा उसको परमाणु कार्यक्रम झनै तीव्र बन्न सक्छ। अमेरिका र इजरायलले पटक पटक इरानका परमाणु संयन्त्रलाई लक्षित गरी हमला गरे, तर त्यहाँ कुनै रेडिएसन फैलिएन। यसको अर्थ इरानको परमाणु कार्यक्रम सुरक्षित भएको हुन सक्छ। परमाणु कार्यक्रम चलिरहेको हुने र त्यहाँ त्यति ठूलो विध्वंस हुँदा रेडिएसन नफैलने भन्ने हुँदैन। इरानले अमेरिकी हमला अघि नै परमाणु कार्यक्रम अन्यत्र सारेको बताएको छ। यस्तो हो भने इरानले आगामी दिनमा आफ्नो कार्यक्रमलाई थप परिष्कृत बनाउन सक्छ। यसको अर्थ इरानको परमाणु कार्यक्रम समाप्त पार्न इजरायल असफल भएको छ। इजरायल साँच्चै इरानको परमाणु कार्यक्रम नष्ट पार्न चाहन्छ र इरानलाई परमाणु बम बनाउन दिँदैन भने उसले भविष्यमा इरानमाथि हमला गर्ने निश्चित छ। इजरायली हमला रोक्न इरानले पनि योभन्दा बलियो तयारी गर्ने वा इजरायली हमला अघि नै थप विध्वंसक हतियार निर्माण गर्न इरान अघि बढ्नेछ। यस्तो अवस्थामा यो युद्धविराम मध्यपूर्वमा शान्ति ल्याउने अस्थायी उपाय मात्रै हुनेछ, जसले भविष्यमा झनै ठूलो खतरा पैदा गर्ने सम्भावना हुन्छ।